थाङकोटको ओह्रालो केटा हो, थाङकोटको ओह्रालो। आमामामा ओ लाइट बल्यो यार, म मरेँ नि त अब। युवराज त्यो राँडीवाला त जसले कुट्छ केटा हो त्यसलाई म 500 दिन्छु ल, इस्युवा गरिदिन्छु म मुला जापानबाट। ए नै गर्मीमा गर्मी, जाडोमा जाडो, म्यासला त्यसो भएको ठाडो। Hello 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 hello, mic check mic check, hello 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 and namaste everyone, welcome back to my new vlog. I hope you guys सबजना सन्चै होला होइन, म पनि एकदम ठिक छु। यस्तै त हो नि जिन्दगी, अब क्रस फायरमा कुद्यो हिँड्यो, मायासाला कामसाम गऱ्यो होइन। यसो जापानिज भाषामा हानिदिउँ क्या हो, अलिअलि जापानिज भाषा पढेको त अब हान्नै पऱ्यो होइन। जापानमा आएपछि त अलिअलि भाषा मेन पोइन्ट भनेको नै भाषा हो होइन जापानमा। त्यसपछि अनि काममा आउँछ। अब काम भने त त्यही त हो नि, अब सकिया गरिन्छ नसकिया सुतिन्छ, के छ नपुग्दो म्याट। नेपालमा 3वटा घर छ मेरो होइन, टेन्सन छैन त्यसको लागि। सो काम चाहिँ गर्नु पऱ्यो अलिअलि, जे होस् यहाँ बाँच्नको लागि होइन। सो हाल म अहिले चाहिँ होमाची, जापानको होमाची भन्ने ठाउँमा छु। I'm riding here to my home, my home रे, my हेया भनेको रुम भन्छ होइन, my room होइन। अहिले चाहिँ फेरि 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 पानी पर्दैछ यहाँ। सो शीतल छ। इमा आचुई नाइ देश होइन, के वा आचुई नाइ देश, चोत्तो आमे आमे के भन्छ, पानीलाई आमे भन्छ क्या, आमे आमे रेनिङ देश। सो कस्तो पेलेको हो। अनि केटाकेटीहरू के छ हालखबर हाम्रो केटाहरूको गाउँतिरको सबको सन्चै होला नि त होइन। अनि नेपालतिर के छ हल्लीचल्लीहरू के हुँदैछ? नेपालको काण्ड त दह्रो मचिँदैछ त नि, बिचरा उतालाई त्यसै फसाइदिइहाल्यो। के अरे त्यसको नाम, प्रभात के हो अब, साथी त होला नि होइन, बिचरा त्यसै फसाइदिइहाल्यो होला। केटी मान्छेको भरोसा गर्नु हुँदैन क्या यार। त्यहाँबाट चाहिँ यति पाठ सिकिसकेँ कि मैले होइन, पल्सालाई भयो, अनि के भन्छ अरे क्रिकेट प्लेयर हाम्रो सन्दीप सर, त्यसपछि अनि अहिले आएर प्रभात, त्यस्तोलाई त होइन बिचरा केटीहरूले ओभरै हेपेको, केटीको जातहरूले ओभर हेपेको। मैले इन्टरभ्यू सुनेको थियो हिजो, अनि इन्टरभ्यूमा चाहिँ थोपडा सोपडा देखाएन रहेछ। किन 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 नदेखाएको थोपडा भने नि केटीहरूको इज्जत जान्छ अरे होइन। त्यसपछि अनि केटीहरूको रेस्पेक्टमा लो क्वालिटी आउँछ अरे, त्यस्तो पनि हुन्छ भने। केटाहरूलाई चाहिँ माथि हतकडी लाएर जेल सेल लाने होइन। अब अनि केटीहरूलाई चाहिँ जब एउटा इन्टरभ्यूमा होइन, इन्टरभ्यूमा चाहिँ फेस नदेखाइकन इन्टरभ्यू दिएको, कस्तो इन्टरभ्यू देखायो त्यो माटोको सेल्फिस हुन्छ नि। अब केटाहरूको यति कुरा याद गर कि होइन, केटाहरूलाई आमा जताबाट नि हेप्छ के, केटाको जातलाई जताबाट नि हेप्ने। बेहोस् न्याय पाउँछ होला, न्याय पाउनै पर्छ ओले होइन, न्याय त पाउनै पर्छ ओले। अहिले केटाहरू खटिरहेछ न्यायको लागि सबैजना, उहाँलाई रेस्पेक्ट छ है, न्याय चाहिँ पाउनै पर्छ प्रभातले। अनि यही त हो, बिचरा अलिअलि मोटो भलक गर्दो रहेछ हो होइन। के हो बाइक चाहिँ खत्रै देखाएको थिएँ मैले, क्रस फायर के बाइक हो, खत्रै छ रहेछ।
मिठो बास्ना आएको बोलेको।
कस्तो बास्ना मिठो आएको है, सुसी सुसी बास्ना आयो।
सुसी यस्तो हुन्छ र
के म्याकडोनल्ड हो,
पोल्या मासु हौ।
पोल्या मासु,
यस्तै बनाउने।
पोल्या मासु त अब नेपाल गएपछि खाने नि, यता पाइँदैन होइन। के गर्नु, जाने 5 किलो किनेर लिएर आउने खाने, एक्लै खाने 5 किलो मासु। छोइला बनाएर हान्नुपर्छ नेपाल गएपछि त, चट्ट छोइला र तिन पाने रक्सी स्वाट्ट पारेपछि त ज्यान तात्तिहाल्यो नि हौ जाडो महिनामा। साइकलको बेफाइदा भने यही छ कि, साइकलले सरी बाइकको बेफाइदा भने यही छ कि उकालोमा अलि तान्न गाह्रो हुन्छ। आज दिन शीतल रहेछ क्या, हिजो अस्तिको दिन त घाम लागेर यार तैट भेजा खराब थियो हौ। बाटो त छोडेर हिँड्दिनँ नि यार। साइकललाई हेप्छ क्या मान्छेहरूले। म्याकडोनल्ड्स यताको बर्गर हाउस यस्तरी लाइन बसेर लिन्छ क्या।
जापानिजहरूले कल्चर चाहिँ दामी बनाएकै हो क्या, जे कुरामा लाइन भन्न खोजे अब आफ्नो पालो अनुसार अब हुन्छ नि, अब त्यही त हो नि, एउटा डिसिप्लिन होइन, एउटा डिसिप्लिन नै भन्छ यसलाई। सो अस्ति चाहिँ यो ठाउँमा एकदम ठुलो एक्सिडेन्ट परेको थियो, मैले युट्युबमा भिडियो नै हालेको थिएँ सानो क्लिप। त्यतिखेर चाहिँ म भ्लगिङमा थिएन, अनि थोरै लडिसकेपछि चाहिँ मैले गरेको, नत्र म यहीँबाट आएको थियो। अगाडिपट्टि यस्तो खतरा गाडी ठोक्यो कि यहीँ अगाडि हो। क्यामेरा त मैले तल माथि तल माथि जान्छ त हौ। हाँ गरिदिउँ है लाइट। ओहो कस्तो मिठो हावा चलेको है, रन्डी मलाई हान्दैन है, कस्तो नरिकन स्वाटेका। आयो थाङकोटको ओह्रालो केटा, सर थाङकोटको ओह्रालो डेन्जर हो क्या। यो तलको लिक छ नि, यहाँ चाहिँ साइकल मात्रै हिँड्ने हो क्या। तिम्रो साइकल आयो, म अगाडि हिँड्छु, बाइक भन्नुहोस् न यार। थाङकोटको ओह्रालो केटा हो, थाङकोटको ओह्रालो। आमामामा ओ लाइट बोल्यो यार, म मरेँ नि त अब। ट्राफिक भन्ने हुँदैन जापानमा, सबै लाइट सिस्टम हो। ट्राफिक त देख्नै गाह्रो हुन्छ, कस्तो हुन्छ मलाई थाहा छैन। पुलिसहरू हिँडिरहेको हुन्छ, पुलिसहरू अलिअलि, नत्र ट्राफिकहरू त म देख्दिनँ हौ, किनकि यहाँ लाइट सिस्टम हुन्छ, सबैले लाइटको पालना गर्छ। सो इजी, हामीलाई पनि इजी, सरकारलाई पनि इजी, सबैलाई इजी के। त्यस्तो भइसकेपछि लाइटको पालना गरिसकेपछि। अब चाहिँ यतातिर पानी पर्ने सम्भावना धेरै छ अब चाहिँ, किनकि अब असार साउन लाग्न लाग्यो यता पनि, र असार साउनमा कम त रमाइलो हुन्छ गाउँतिर यार, के कुरा गरे होला है। खेत रोप्न जानलाई आमामामा हो त, यतिखेर अरिङ्गाल पोलेर खानलाई, खेत रोप्न जानलाई, जाँड र अरिङ्गाल खानलाई कम रमाइलो हुन्छ भने।
तामाचुकुरी भने हो, तामाचुकुरी
तामाचुकुरी
इमा तातो भने।
ए उयो लेखेर रहेछ त, इमा दातो तामाचुकुरी। काठमाडौँमा तामा भन्ने ठाउँ छ नि, थाहा तिमीलाई? हारगडा लोध भाँडा माथितिर भन्थ्यो पहिला, तलबाट हिँड न। बोल्यो बोल्यो बत्ती बोल्यो। यतातिरको बाटै राम्रो के, बाटै राम्रो, ठाउँै राम्रो, ठाउँ ठ्याक्कै चितवन जस्तो, हाम्रो चितवन जस्तो यो ठाउँ। गर्मीमा गर्मी, जाडोमा जाडो, म्यासला त्यसो भएको ठाडो, के साह्रो गर्मी हुन्छ हौ कहिलेकाहीँ त है, लास्टै गर्मी हुन्छ। ऊ अगाडि ट्राफिक पुलिस रहेछ, अब मलाई समाइदिने हो कि? ओहो मामा रहेछ अगाडि, मार्ने भयो नि त। मामा भने माइजू पो रहेछ है, अर्को यता रहेछ मामा त। अब यहाँ तपाईँहरूलाई म यस्तो खतरा उयो देखाउँछु कि है, गोमेना साई भने बिचरा खतरा स्पिडमा थिएँ नि त म, त्यो पनि खतरैमै थियो। किनकि यतातिरको गाडीहरू हुन्छ नि, अब जुन अब यो गाडी निस्किरहेको छ है, मलाई जान दिन्छ यसले साइड अब, तर मायासल जाँठी केटी रहेछ, जान दिएन थुक्क मायासलाई भन्न खोजेँ। अब अलिक धेरै यसो गाडीले हुन्छ नि साइड दिन्छ क्या, योस् अगाडि जाऊ भनेर।
जापानमा सेतो छाता ओढ्नुको विशेषता भनेको छाता ओढ्दाखेरि जुन अब बाहिरपट्टिको भागहरू देखिन्छ नि, अब कालो छाता ओढ्दा त अब यताउता देखिँदैन, सेतो छाता ओढिसकेपछि त देखिन्छ नि त, त्यही भएर सेतो छाता ओढेको रे जापानमा। सो यो एरिया चाहिँ ममदानी एरिया भन्छ केटा हो, ममदानी एरिया आइसकेको छ। यो चाहिँ मेरो एरिया हो, जुन यो साइकलहरू छ नि सबको भाडा उठाएर मैले खान्छ, यहाँको साइकलको भाडा उठाएर पुग्छ मलाई। कस्तो बत्ताएर आएको त्यसले गाडी। जुन अब यो त मुनिभित्र चाहिँ ममदानी एरिया हो क्या, यो भित्रबाट चाहिँ ममदानी एरिया, ममदानी लेखेको छ नि। यहाँबाट चाहिँ मेरो एरिया बाटोसाटो सब छोडिन्छ है मलाई। अब डाउन हो नि त अब। ए फुच्ची कहाँ जानला? हँ बोयफ्रेन्ड भेटेर आयो? हँ कहाँ यहाँ बस्नु लाग्यो? अनि त के साइकल हरायो रे? पायो? ल त्यो टाँस्दैछ त उतै हो अब तिम्रो साइकल, अब त्यो टाँस्दैछ त तिम्रो साइकल लग्यो क्या अब उतैले। खै देखाउ त कुन हो, लगिदियो अब तिम्रो साइकल। अब यस्तो फुल किनेर गर्लफ्रेन्डलाई दिनु हुन्थ्यो, अब गर्लफ्रेन्ड छैन के गर्नु? हेर छुट्टै एरिया छ नि ठाउँ, हेर न आमा हो त विकसित ठाउँ भने विकसित ठाउँ हो कि। अनि नेपालमा अब बालेन शाहले अब फुटपाथ हटाएर यस्तो राख्नुपर्छ क्या, यस्तो ठाउँ भनेको सब चिजहरू पाउने ठाउँ हो क्या, सस्तो सस्तोमा पाउने ठाउँ हो क्या। बालेन शाहले फुटपाथ हटायो, अब यस्तो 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 बनाउनु राख्दैछ। अब बालेन शाह सरले सोच्दैछ यस्तो बनाउनलाई। अब हेर त यो याकुएन सप हो, याकुएन भनेको 100 रुपियाँमा पाउने सामानहरू के, 100 रुपियाँमा पाउँछ कि अरू सामानहरू, त्यहीलाई याकुएन सप भन्छ। सो कपाल काट्ने ठाउँ छ केटा, कपाल काट्ने प्राइस सुन्यो भने ढल्छ हेर यहाँ 16,000 17,000। के भने हँ यहीँ मेरो टाउकोमा राख, कति सानो हो मान्छे, हानिदिउँ साइकलले ठोकिदिउँ। तिम्रो घर कहाँ रे? पोखरा कहाँ? यस्तो माछा मनपर्छ तिमीलाई? काँचो माछा? सुसीमा यस्तै काम गर्ने हामीले काँचो माछा खान्छ हो। यो माछाले जापानिजहरू त कस्तो काँचो खान्छ हो, पकाएर खाँदै खान्न, सबै थोक काँचो खान्छ। काँचो माछा, काँचो अक्टोपस, काँचोदेखि लिएर त्यो घोगीहरू हुन्छ नि त्यो नि काँचै खान्छ। छ्या के रे? अब चाहिँ हामीले यहाँ छ्यापछ्यापै नेपालीहरू देख्छ। तिमीलाई काम कति एउटाभन्दा कति गर्नु पऱ्यो? दुइटा गऱ्यो भने तिमी भाँचेला हो। तिमी भाँचिहाल्छ नि दुइटा काम गऱ्यो भने त। यत्रो मान्छे चाहिँ तिमी भाँचिन्छौ के मर्छौ तिमी, दुइटा काम नगर, अलि खाऊ टन्न खाऊ, मासु भात खाऊ, अलि ज्यान लगाऊ, त्यसपछि दुइटा काम गर। हँ अनि तिमीहरू त अनि बोयफ्रेन्ड भेट्न हिँड्छ अरे त जहिले। अनि ल भाइ म यतातिर जाने हो, आज त पसलै बन्द रहेछ त हौ। ल गाइस म चाहिँ घर सर आइ पनि लागिरहेको छौँ। अब भात सात खानु पऱ्यो, त्यसपछि अनि गएको पाउन जानु पऱ्यो। अब गएको भनेको स्कुल हो क्या, फेरि मायासिङ त्यहाँनिर कोही बुझ्दैन होला। सो यतातिर गल्लीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खतरा गल्लीहरू छ, गल्ली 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 मायासल जताततै गल्ली गल्ली छ हौ। यहाँ ड्रोन सट उडाउनु पायो भने त मिठो हुन्छ होला हौ। ड्रोन सट उडाउनु पायो भने त यहाँ किन्छु होला म अलि पछि ड्रोन सट। नेपालको सरकार जस्तो छैन जापानको सरकार, छुट्टै छ जापान सरकार। हाम्रो नेपाल सरकार भइहाल्यो। रानी बानर भारत गएर भैँसी लिएर आयो भन्छ। खै त्यो कुरा के हो, रियल हो कि साँचो हो, मैले चाल पाएन। जे होस् प्रचण्डे गएर चाहिँ भैँसी लिएर आयो अरे भनेर सुनिरहेको थियो। त्यस्तोलाई त मार्नु नि यार। अनि त्यसपछि अनि अरू त्यो एउटा बिचरा रवि लामिछाने सरलाई निकालिदियो नि, त्यसको नाम के भन्थ्यो, युवराज। त्यो राँडीवालाई त जसले कुट्छ केटा हो त्यसलाई म 500 रुपियाँ दिन्छु, ल इस्युवा गरिदिन्छु म मुला जापानबाट। त्यो मान्छेलाई जसले कुट्छ म 500 रुपियाँ यहाँ जापानबाटै नेपालमा इस्युवा गरिदिन्छु, 500 रुपियाँ, एक पन्चको 500, दुई पन्चको 1000 है। ल त्यही हो, धेरै कुट्न चाहिँ भएन, अलिअलि अलिअलि कुट, त मर्ला जस्तो गरेर चाहिँ नकुट। 3 पन्चको 1000 को हो? ए यहाँ भात खाने भनेर दौडेर आएको। कति बजी निस्के? कति बजी निस्के? हेर्न नबोले यस्ता जाँठीहरू भएको छ हौ।